नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाई हाम्रो आफ्नै आर्य अमृत युट्युब च्यानलमा विविध विषयवस्तुहरूलाई समेटेर आज पुनः एउटा भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला।
सार्वजनिक मिडियाहरूमा मैले देख्दैछु प्रार्थनाको नाममा, यीशुको नाउँमा विभिन्न खालका एउटा सामाजिक सञ्जालहरूमा विकृतिहरू देखिरहेको छु।
सही भन्नुभयो अध्यक्षजी, तपाईँले भने जस्तै नै नेपाली इसाई पास्टरहरू, केही पास्टरहरूले चाहिँ यति धेरै विकृति फैलाइरहेका छन् कि यी जति पनि विकृति फैलाएका भिडियोहरू चाहिँ अहिले सामाजिक सञ्जालहरूमा त यति भाइरल भइरहेका छन्, तपाईँ आफै हेर्न सक्नुहुनेछ।
अर्को ठाउँमा एक ठाउँमा एकजना बहिनीलाई एचआईभी लागेको रहेछ। हामी कहाँ खबर आयो एचआईभी लागेको छ अरे, ल के गर्ने भनेर प्रार्थना गरिदिनुहोस् भन्ने भयो। हुन्छ भनेर प्रार्थना गरे। अनि मैले सिधै भने, ओ एचआईभी को भाइरस येशूको नाममा मरिजा, म तँलाई श्राप दिन्छु भनेर भाइरसलाई श्राप दिएँ। त्यो बहिनी 17 वर्षको त्यो बहिनीलाई मैले आशिष दिएँ। त्यसपछि तपाईँलाई थाहा छ, हाम्रो जिब्रोमा, हाम्रो शब्दमा, हाम्रो बोलीमा जीवन र मृत्यु लुकेको छ। अनि मैले श्राप दिँदाखेरि कीटाणुहरू मरेछन्। फेरि खबर आयो कि अब चाहिँ एचआईभी छैन। अनि यो मेसिन बिग्रेको थियो कि के हो भनेर उनीहरूले अर्को मेसिनमा अर्को हस्पिटलमा चेक गरे र पनि एचआईभी देखिएन, पोजिटिभ भएन, किनभने सबै चाहिँ निष्क्रिय भएर भाइरसहरू मरिसकेका थिए। प्रियहरू, हामी बोल्यौँ भने हुन्छ।
नेपालमा अब अस्पताल नै आवश्यक नपर्ने भइसकेको छ, किनभने यहाँ हरेक कुरामा हरेक बिमारीमा चाहिँ यहाँनिर यसैको नाममा चाहिँ यहाँ पास्टरहरूले उपचार गरिदिने भइसकेपछि किन अस्पताल चाहियो, किन अब यहाँ चाहिँ डाक्टर नर्स आवश्यक पर्यो त? केही पनि आवश्यक छैन अब यहाँ।
म सबै नेपाली मण्डलीहरूलाई आग्रह गर्न चाहन्छु, पवित्र बाइबल धर्मशास्त्रले हामीलाई गुप्तमा बसेर प्रार्थना गर्नलाई हामीलाई सिकाएको छ।
सिबी गहतराजजी, तपाईँ भन्दै हुनुहुन्छ गुप्तमा बसेर प्रार्थना गर्ने, तर हामीहरूले नेपाली समाजमा हेर्ने हो भने नेपाली इसाई पास्टरहरू र नेपाली इसाईहरूले आज खुलेआम चाहिँ सडक सडकमा चाहिँ मानिसहरूको बस्ती बस्तीमा गएर चाहिँ माइकिङ गर्दै चाहिँ एउटा प्रार्थनाको नाममा चाहिँ ठुलो भ्रम छर्दैछन्। यी भ्रमहरू विरुद्ध चाहिँ तपाईँले जुन बोलेका शब्दहरू कार्यान्वयन गर्नतर्फ तपाईँ किन उन्मुख हुनुहुन्न? किन तपाईँले बोलेका शब्दहरू चाहिँ कार्यान्वयनतिर चाहिँ तपाईँ लम्किनुहुन्न?
भन्छ परमेश्वरले स्वर्ग र पृथ्वीलाई गराउनु भयो। परमेश्वरले डाँडा काँडा हिमाल पहाड पर्वत परमेश्वरले सबै कुरा गराउनु भयो र अन्त्यमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा गराउनु भयो।
सोझा सिधा नेपालीहरूलाई यहाँनिर उल्लु बनाइदिएछ, बेवकुफ बनाइदिएछ। यहाँनिर बाइबलको प्रचार यसरी गरिँदैछ कि बाइबलमा जुन भएको झुटहरूको चाहिँ यति धेरै चाहिँ प्रचार हुँदैछ कि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा निर्माण गर्नुभयो भनेर यहाँ बताइएको छ। परमेश्वरले यदि मानिसलाई आफ्नै स्वरूपमा निर्माण गर्नुभएको भए मानिसहरू यति धेरै चाहिँ पापी कसरी हुन्थे?
परमेश्वरले तपाईँ र मलाई उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा गराउनु भएको।
इसाईले नै चाहिँ बाइबल अनुसार चाहिँ आफैले आफैलाई चाहिँ एकदमै ठुलो पापी सम्झिन्छन्, आफैलाई पापी भन्दछन्। यदि परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई निर्माण गरेको भए मानिस परमेश्वर सरह हुने थिए, पापी हुँदैन थिए। त्यस कारणले गर्दाखेरि यो झुट फैलाउने काम चाहिँ इसाईहरूले बन्द गर्दाखेरि नै उपयुक्त हुने थियो।
अदनको बगैँचामा विभिन्न किसिमको फलहरू दिने रुख लगाउनु भएको थियो अनि र अदनको बगैँचामा लगेर उहाँले राख्नुभयो र मानिसलाई भन्नुभयो, ए मानिसहरू हो, ए मानिस, तिमीहरूले सबै किसिमको रुखको फलहरू खान सक्छौ, तर यो असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु। जुन दिन तिमीहरूले यो असल र खराब ज्ञान दिने रुखको फल खान्छौ त्यही दिन तिमीहरू मर्छौ भनेर परमेश्वरको आज्ञा थियो। जब एक दिन शैतान सर्पको रूपमा आउँछ र सर्पको रूपमा आएर मानिसलाई भन्छ, पुरुष र स्त्रीलाई, तिमीहरूले खाऊ, यो फल खाऊ, तिमीहरूले यो फल खायौ भने तिमीहरू ईश्वर जस्तै हुन्छौ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर शैतानले मानिसलाई छक्काउँछ।
यो बाइबलको घटना रहेको छ, यसलाई अलिक थोरै विस्तृत रूपमा बताउन चाहन्छु। सर्पले स्त्रीलाई भन्दछ कि उक्त फल जुन ईश्वरले नखानु भनेको फल खाएमा चाहिँ तिमीहरूले सत्य के हो भन्ने कुरो जान्दछौ भनेर भने पश्चात स्त्रीले आफूले पनि उक्त फल खान्छिन् र उसले आफ्नो पतिलाई पनि उक्त फल खुवाउँदछिन्। ती दुवैजनाले त्यो फल खाने बित्तिकै चाहिँ यो जान्दछन् कि उनीहरू दुवैजना नाङ्गै छन् भन्ने कुरो, र उनीहरूले अन्जिरको पातलाई सिलाएर आफ्नो अङ्ग छोप्ने काम गर्दछन्। तब पश्चात परमेश्वर चाहिँ आक्रोशित भएर सर्पलाई श्राप दिएको घटना पनि त्यहाँ उल्लेख गरिएको छ। त्यहाँनिर बताइएको छ कि सर्पलाई घिर्सेर हिँड्ने सम्पूर्ण वनमा रहेका सम्पूर्ण जनावरभन्दा पनि चाहिँ एकदमै दुःखदायी अवस्थाले चाहिँ तैँले बाँच्नु परोस् भनेर श्राप दिएको घटना त्यहाँनिर उल्लेख गरिएको छ। यहाँनिर अब हामीहरूले जान्न पर्ने विषयवस्तु के रहेको छ भन्दाखेरि ईश्वर सर्वज्ञ, जुन बाइबलले बताएको ईश्वर सर्वज्ञ हुनुहुन्थ्यो भने सर्वज्ञ सबै कुरा जान्न सक्ने ईश्वरले त्यो कुरा किन जान्नु भएन कि सर्पले त्यहाँनिर धुर्त्याइ गर्दैछ भन्ने कुरो किन जान्नु भएन र मानिसलाई स्वयं आफ्नै स्वरूपमा बनाए पश्चात सर्पले त्यहाँनिर धूर्त फट्याइ गर्दैछ भन्ने कुरो मानिसलाई किन ज्ञान भएन? किनभने ईश्वरकै स्वरूपमा मानिस बनेको, ईश्वरको सम्पूर्ण गुणहरू मानिसमा हुनुपर्ने थियो होइन र? यस अर्थले गर्दाखेरि पनि यसलाई बुझ्न सकिन्छ कि यहाँनिर पनि धेरै झुटहरू रहेका छन्। यस्तै झुटहरूको सङ्गालो नै हो भनेर हामीहरूले बाइबललाई बुझ्न पनि सक्दछौँ।
पहिलो मानिस आदम र हव्वाद्वारा नै संसारमा भएको सबै मानिसमा पाप फैलेको थियो।
बाइबलको ईश्वरले आदम बनाए र आदमको एउटा करङबाट हब्बा बनाए र आदम र हब्बाबाटै सम्पूर्ण मानिसहरू बने भनेर बताइएको छ। र यहाँनिर पास्टरले पनि यही बताउनु भएको छ कि बाइबलको पहिलो मानिस आदम र हब्बाबाट चाहिँ सम्पूर्ण मानिसहरूमा चाहिँ पाप आयो भनेर बताइएको छ। त हामीहरूले सोच्नुपर्ने कुरो यो छ कि परमेश्वरले किन आदम र हब्बालाई चाहिँ पापी बनाए, आफ्नै स्वरूपमा निर्माण गरे भनेर बताएको छ। त्यो अर्थले सोच्ने हो भने आफ्नै स्वरूपमा निर्माण गरे पश्चात के परमेश्वर पनि पापी थिए त? किनभने परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै गुण कर्म स्वभावमा चाहिँ मानिसलाई उत्पत्ति गरेका हुन् भने मानिसहरू पनि परमेश्वरको गुणकर्म स्वभाव अनुसार हुनुपर्ने, कसरी पापी बने त?
तपाई र म चाहिँ आदम र हव्वाको सन्तान हौ। आदम र हव्वा अघि हामीले हेऱ्यौँ, आदम र हव्वाबाट नै सारा संसारमा भएको मानिसहरू फैलेको। अनि
बाइबल अनुसार आदम र हब्बाबाटै सम्पूर्ण मानिसहरूको चाहिँ विकास भएको भनेर बताइएको छ। यहाँनिर पास्टरज्यूले पनि यही भनेको छ, जब मानिसहरू कुनै पनि व्यक्ति चाहिँ आफू क्रिस्चियन बन्दछ, ऊ क्रिस्चियन बने पश्चात उसले आफैले आफैलाई चाहिँ आदम र हब्बाको सन्तान भन्ने गर्दछ। यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरो यो छ कि आदम र हब्बाले चाहिँ सहवास गरेर सम्भोग गरेर मानिसहरूको विकास भयो र आदम र हब्बाले छोरा र छोरी जन्माए मानिलियो। ती छोराछोरीहरू सहवास गरेर अन्य छोराछोरी जन्माए, उनीहरू पनि सहवास गरेर अन्य छोराछोरी जन्माए। यो अर्थले हामीहरूले बुझ्ने हो भने बाइबल अनुसार आफ्नै दिदीभाइ आफ्नै दिदीबहिनी पूर्ण चाहिँ सहवास गर्न चाहिँ सकिने अवस्था रह्यो। किनभने बाइबलले यही बताएको छ कि आदम र हब्बाबाट सम्पूर्ण मानिसहरूको विकास भयो। सम्पूर्ण मानिसहरूको विकास कसरी भयो त? उनीहरू आफ्नै सन्तानहरू एक आपसमा चाहिँ सहवास गरे, सम्भोग गरे र सम्पूर्ण मानिसहरू चाहिँ विस्तार गरे। बाइबलको अनुसार हामीहरूले यसरी बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि पनि हुन सक्दछ कि क्रिस्चियनहरूले आफैले आफैलाई जन्मदै चाहिँ आमाको कोखमै चाहिँ आफैले आफैलाई पापी भन्ने र बताउने गर्दछन्।
हामी एन्टरटेन गर्ने जस्तो मान्छेलाई येशूको नाउँमा मनोरञ्जन दिने अधिकार पनि छैन। जस्तै
टा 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 T T T T T T to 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 T T T T to to टा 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 रि ट ट ट र र र र र र र।
एन्टरटेन गर्नको लागि रेला रेलामा होइन, ख्याल ख्यालमा यसलाई प्रयोग गर्नु हुँदैन। प्रयोग गर्ने अनुमति बाइबलले हामीलाई दिँदैन।
र रि T T T T T T T र र र र
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
कोही इसाई माइकालाल जन्मेको छ? आदमको कार्य गरेर देखा। सबभन्दा ठुलो व्यभिचारी तिमीहरूले हामीसँग फुर्ती गर्छौ। आफ्नै दिदीबहिनी बिहा गरेर जन्मेको व्यभिचारी सन्तानहरू सन्तानको अनुयायीले आर्यसँग र बुद्ध पुरुषसँग पङ्गा। लुत बाउ छोरीको सेक्सबाट तिमीहरू जन्मेकाहरूले हामीहरूलाई सिकाउँछौ। आदम उसकी पत्नी सारा उसको काकाकी छोरी थिए। ओ नेपालका इसाई हो, तेरी छोरी बिहा गरेर देखा, तेरी फुपूकी छोरी बिहा गरेर देखा, तेरी छोराछोरी बिहा गरेर देखाऊ। तिमीहरू जति व्यभिचारी दुनियाँमा कोही छ? अझ अस्ति एउटा झोलेले भन्दै थियो, सृष्टिमा सुरुमा प्रकाश बनाएर त्यसपछि सूर्य बनाएर, तेरी माखी आँख लाज पचेका नकचराहरू, तिमीहरू गाली गर्नै पर्ने अवस्था हो कि? सूर्यको अर्थ तिमीहरूलाई थाहा छ? प्रकाशको अर्थ थाहा छ? प्रकाशको मुख्य बिन्दु भनेकै सूर्य हो। सूर्य बिना प्रकाश हुन्छ?
जुन शरीरमा अङ्ग छैन नि त्यसलाई अपाङ्ग शरीर भनिन्छ। जुन शरीरमा पुरा अङ्ग छ नि त्यसलाई अपाङ्ग भनिँदैन, शरीर भनिन्छ। जुन शरीरमा पुरा पार्ट छैन त्यसलाई मात्रै अपाङ्ग शरीर भनिन्छ। तिमीहरूको ज्ञान अपाङ्ग छ, तिमीहरूमा ब्रह्मविधानको कुनै नियमै छैन। यदि पहिलो दिनमा त्यसले प्रकाश बनाएको थियो भने चौथो दिनमा सूर्यको निर्माणको अर्थ के हुन्छ? त्यहाँ ब्रह्मविधान कहाँ छ? झोले हो, आज आउन, खुला फिल्डमा आज आउन। तिमीहरू त आधा आधा एडिट गरेर किन हाल्छौ भने? यदि हिन्दू शास्त्रको कुनै पनि तिमी प्रमाण हाल्न चाहन्छौ भने पुरा हालेर देखाउन, आधा आधा किन गर्छौ? त्यसको भावार्थ के थियो भन्ने कुरा तिमी बुझ्न सक्दैनौ। भावार्थ तिमीहरूले, तिम्रो खेसुले त आगो लाउन आएको छु भनेको छ तिमीहरूमा, मनुष्यको पुत्रलाई क्रुसमा टाँगिने बेला भयो भनेको छ तिम्रो खेसुले त। अलिकति तिमीहरूलाई शरम आउँदैन, लाग्दैन? हुन त शरम भएको भए त बेस्याको पछि किन भाग्थ्यौ र? र सूर्यको अर्थ तिमीहरूलाई थाहा छैन, प्रकाशको अर्थ थाहा छैन भने किन बोल्छौ हो? त नेपाली शब्दको सत्यनाश नगर त। तिमीहरू बाइबल हिब्रूमै पढ, हामीलाई आपत्ति छैन, तर नेपाली शब्दको सत्यनाश नगर। तिमीहरूलाई सुरु के हो, आदि के हो भन्ने ज्ञान छैन। आदिमा आदिमा भन्छौ नि, त्यसले होजा भन्छ नि, आदिमा भन्यो भने होजा भनेर। त्यो होजा कसलाई भनेको थियो? मैले कति क्वेसन गरेँ अहिलेसम्म कोही माइकलाल इसाई जन्मेकै छैन विश्वमा उत्तर दिन सक्ने। तिमीहरू त के हो र, नेपाली दलालहरू हो। तिमीहरूमा त्यो त क्षमता छैन। त्यसले होजा कसलाई भनेको थियो? कोही थिएन भने होजा कसलाई भन्यो? त्यो खेसुको बाउ छ नि यहोवा, बेस्याको पति, बेस्या मारियमको पति। त्यसले त स्वर्गमा बसेर दुनियाँ बनाएर, स्वर्ग कसले बनायो त्यसैलाई आफैलाई थाहा छैन। स्वर्ग अनादि हो, स्वर्ग आफै बनेको हो कि स्वर्गको निर्माता को? यदि उसले स्वर्ग बनाएको भने कहाँ बसेर बनायो फेरि? स्वर्गको अर्थ के तिमीहरूलाई? तिमीहरू हामीहरूसँग कुरा गर्छौ कि जानी नजानी के क्वेसन गर्छ? अन्धभक्त गधे भेडा बन्छौ भने त बन, तिमीहरू भेडा नै हो, किनकि खेसु तिमीहरूको गोठालो हो, हामी त ईश्वरको पुत्र हो। सुरुको दिनमा उज्यालो बनाएर त्यसै सृष्टि संरचना गर्नु, उज्यालो केबाट बनायो, त्यसको ब्रह्मविधान के हो, त्यसको क्रिएसन के हो? ओ झोले हो। अलिकति सुहाउने कुरा गर कि लाज पचेका नकचरो, लाजै नभए जस्तो के बोल्छौ हो? मलाई तिमीहरूको लेख पढ्दा कहिले काहीँ दुःख लाग्छ कि यस्ता दिमाग भएका हो भने त विश्वमा गुलाम बन्न त्यति टाढै जानु पर्दैन। तिमीहरूलाई मानसिक गुलाम बनाइदियो कि बाइबलले। विश्लेषण गर्ने क्षमता तिमीहरूमा छँदै छैन। कमसेकम एउटा कुरा विश्लेषण गरेर जब प्रकाश बन्यो, उज्यालो भयो भने उज्यालो केबाट भयो त? उसले होजा भन्यो, कसलाई होजा भन्यो त? तिमीहरू त्यति पनि विश्लेषण गर्ने क्षमता छैन। कोही छैन भने होजा कसलाई भन्छ? म अहिले तिमीहरूसँग कुरा गरिरहेको छु भने मैले यो कुरा जोसँग गर्दैछु त्यो भनेको अहिले मेरो अगाडि कोही पनि छैन। यो भनेको मेरो फोन हो, फोनको लाइभ मार्फत तिमीसँग कुरा गर्दैछु। यहाँ मसँग फोन छैन भने तिमीहरूले मेरो कुरा सुन्छौ? सुन्दैनौ। त्यस्तै सुरुमा तिम्रो यहोवाले अर्थात् बाइबलको यहोवाले सृष्टि बनाउँदा होजा कसलाई भनेको थियो? एक। दोस्रो, सुरुमै प्रकाश बनायो, उज्यालो बनायो भने त उज्यालोको ब्रह्मविधान के फेरि? उज्यालोको अर्थ के? तिमीहरूले त्यो पनि ज्ञान छैन कि? कमसेकम ज्ञान अलिकति सोचेर गर न। पैसा पायो भन्दैमा सबै कुरा त आमालाई नै लगेर बेस्या नबनाइदेऊ न तिमीहरूले। हिजोसम्म तिम्रो आमाले तिम्रो संस्कार हिन्दू संस्कृति अनुसार दिएर हिन्दू संस्कार अनुसार तिमीहरूलाई जन्माएर तिमीहरूको नाम पनि हिन्दू संस्कार अनुसारै राखेछ, तिमीहरूमा गुण हिन्दू संस्कार अनुसार छ। बाहिरबाट लिपापोती गरेर तिमीहरूले हामीसँग फुर्ती लाउने, संस्कारै चेन्ज गरेर देखा त कोही माइकलाल जन्मेको छ? संस्कार चेन्ज गरेर देखा न। तैँले आफ्नी बहिनी बिहा गर, तैँले आफ्नी फुपूकी छोरी बिहा गर, तेरो संस्कार त्यो हो, तेरो संस्कार त्यो हो। छोराछोरी बिहा गरिदिने तेरो संस्कार हो। इसाई हो। आदमले छोराछोरी बिहा गरिदिएको होइन? लुतले आफ्नै छोरीसँग सेक्स गरेर बच्चा जन्माएको छैन, आफ्नै छोरीसँग, दुईटी छोरीसँग। तिमीहरू त्यो गरेर देखा, तिमीहरूको संस्कार त्यो हो। अब्राहमले आफ्नै साना साना बाकी छोरी, फुपूकी छोरी बिहा गरेको छ, जसलाई सारा भनेको छ बाइबलले। त्यो पनि गरेर देखा, तिमीहरूको संस्कार त्यो हो। तिमीहरूको संस्कार त यो हो जो बेस्याको कोखबाट जन्मेको छ, जसको बाउ पत्ता लागेको छैन, बेस्याको पुत्रलाई पनि परमेश्वर मान्ने तिमीहरूको संस्कार हो। मेरो संस्कार त्यो होइन। जो ज्ञानी छ हामीले त्यसलाई भगवान पनि भनेर सम्मान गरेका छौँ। कबीरदास हामी ऋषि, उनलाई सन्त कबीरदास भन्छौँ। उनी त भेटिएका थिए, कसैले जन्माएर फालेको थियो, तिनलाई पनि हामी सन्त भन्छौँ। जिससको बारेमा मेरो कुनै गुनासो छैन, किनकि जिसस आफ्नो ठाउँमा ठिक छन्। उनले कैयौँ ज्ञानहरू आत्मपरक दिएका छन्, त्यो त इसाई दिमाग नभएकाले बुझेनन्, त्यो आफ्नो ठाउँमा छ। मेरो भनाइ तिमीहरूको लागि हो। तिमीहरूले त जिससले आफै भनेको छ, मनुष्यको पुत्र क्रुसमा टाँगिने बेला मत्ती, लुका, युहन्ना, मर्कुस पढ न, त्यहाँ जिससले के भनेको छ। अनि अन्तिममा के भन्छ, उसले आफूलाई थाहा छैन म को हुँ भन्ने। त्यहाँ फेरि सोध्छ तिमीहरूलाई के लाग्छ भन्दा उनीहरूले के भन्छन्, तपाईँ ईश्वरको के अरे परमेश्वरको पुत्र, यहोवाको पुत्र भन्छ, अँ हो भन्छ, खुसी हुन्छ कि। जबकि त्यो व्यक्ति त्यस्तो व्यक्ति हो जसलाई आफूलाई उसलाई ठुलो भन्दैन खुसी हुन्छ नि, त्यसभन्दा गधै र बेवकुफ कोही पनि हुँदैन। कोही कसैले भन्दैमा ठुलो हुँदैन। त्यससँग ज्ञान के छ, त्यससँग विश्लेषण के छ, त्यसको तर्क के हो, त्यसले दिने ज्ञानले तिम्रो जीवनमा कति लागू गर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। इसाईहरू तिमीहरू यो कुरा विश्लेषण गर। यदि मारियम जस्तो तिम्रो घरमा तिम्री बहिनी, तिम्रो छोरी गर्भवती भने तिमी स्वीकार गर्छौ, त्यही जीवनमा तिम्रो जीवनमा लागू भयो तिमीले स्वीकार गर्न नसक्ने, अर्काको जीवनमा लागू भयो भने चाहिँ तिमी सबैभन्दा ठुलो भक्त भएर अर्कालाई चाहिँ गलत भन्ने। पहिले बाइबलको आदेश अनुसार आदमले छोराछोरी बिहा गरेछ, तिमीले आफै आफ्नै पत्नी तिमीले जन्माएको छोराछोरी बिहा गरेर देखाऊ। दोस्रो बाइबलको आदेश, लुतले आफ्नै छोरीसँग सेक्स गरेर बच्चा जन्माएर इसाईका तिम्रो सन्तानहरू छ नि, हजुरबा मान्छौ नि तिमीहरूले आदमका, त्यहाँ फैलिएको छ, तिमीहरूले त्यो गरेर देखाऊ। अब्राहमले फुपूकी छोरी बिहा गरेको थियो, तिम्रो संस्कृति त्यो हो। हाम्रो त 7 पुस्ता बुवाको नाता पर्ने 7 पुस्ता र आमाको नाता पर्ने 7 पुस्तासँग बिहा गर्न दिँदैन हाम्रो, किनकि त्यो हाड नाता करणै हुन्छ, तिमीहरूको सबै सिस्टमै हाड नाता करणैमा छ। होइन भने आदमले छोराछोरी बिहा गरेको छैन भनेर कोही माइकला जन्मेछ खेसुहरूको भक्तहरू आज जसले आदमलाई आफ्नो पूर्वज मान्छ तिनी सबभन्दा ठुला व्यभिचार हुन्। त्यो प्रमाण बाइबल छ। किनकि जिसस मानसिक विक्षिप्त व्यक्ति हो र समलिङ्गी पनि हो। जिससको अनुयायीले विवाह नगर, किनकि जिसस अविवाहित नै क्रुसमा टाँगेको थियो। किनकि समाजको सिस्टमलाई नै उसले प्रणालीलाई बदल्ने कोसिस गर्यो गलत तरिकाले। मन्दिरमा गएर गलत भन्यो, ज्ञान दिनेलाई गलत भन्यो, चन्दा उठाए उसलाई गलत भन्यो, पैसाको बारेमा सोध्यो गलत भन्यो, समाजमा भएको उसमा आगो लाउन आए, बुहारीसँग लडाउन आए भनेपछि त्यसलाई क्रुसमा नटाँगेर के गर्ने त? यहुदीले क्रुसमा त्यसरी टाँगेका छन्, त्यत्तिकै टाँगेका छैनन्। तर पछि आउने यिनी चारजना बेवकुफले बुझ्दै नबुझी, त्यहाँ मतलब के थियो, बुझ्दै नबुझी भेट्दै नभेटेका व्यक्तिले 40 जना मिलेर बाइबल लेखेको छ। त्यसमा पनि के गरेछ, आदमलाई खतना गर्ने आग्रह गरेको छ। आदमलाई के भन्छ, तिम्रो यहोवाले विरोधाभास छैन भन्छ नि, रुखपात खानेछस् भनेको छ आदमलाई तिम्रो यहोवाले। बाइबलमा पढ, पहिलो उत्पत्तिमा पढ, तैँले फल खाइस्, अब तँ धरतीमा जानेछस् र तैँले उम्रेका चिज बोट बिरुवा खानेछस् भनेको छ। त्यहाँ मासु खाने आदेश कहीँ पनि गरेको छैन। र अब्राहमसँग आउँदाखेरि के भन्छ, सफिना, खरायो, लोखर्के भन्छ क्या हाम्रो भाषातिर, लोखर्के, खरायो, ऊँट यिनीहरू नखानु, खुर फाटेका, उग्र्याउने, तल दाँत भएका तिनीहरू खानु भन्छ। तिम्रो पहिले आदमलाई चाहिँ ज्ञान थिएन उसँग, रुख बिरुवाहरू खानु भन्छ, अर्थात् शुद्ध शाकाहारी हुनु भनेको छ। त्यसपछि आएर तिम्रो बाइबलको यहोवाले अब्राहमसँग जब करार बाँधेको छ त्यतिखेर तिमीले यो खानु भनेको छ। कहिले विश्लेषण गर्न सक्छ? तिमीहरूको दिमाग छ? अहिले सूर्यको बारेमा त तिमीहरू के भन्दै थियो, दुनियाँले मान्न थाले सूर्यबाट के अरे उज्यालो भएको थियो अरे पहिलो दिनमा। उज्यालो बन्ने साधन के थियो त्यहाँ? देखा, प्रमाण देखा बाइबलमा। हाम्रोमा क्रिएसनको विधान छ, त्यही भएर हामी शब्दातीत भन्छ। शब्दातीत, शब्द, सूक्ष्म, परमाणु, अणु, तत्त्व, पञ्चतत्त्व हाम्रोमा विधान छ। तेरोमा देखा विधान, तेरो बाइबलबाट देखा। विश्वको कुनै माइकलाल जन्मेको छैन, प्रमाणित गरेर देखाऊ तिम्रोमा क्रिएसनको विधान छ। होजा भन्दैमा हुन्थ्यो भने दुनियाँमा त आदमको करङ निकाल्नु पर्ने किन? माटोबाट किन बनाउनु पर्ने? आदमलाई होजा भने त सिद्धिहाल्थ्यो त, किन होजा भन्नु पर्यो? त्यो करङ निकालेर त्यो हब्बालाई बनाउनु पर्ने, होजा भने त सिद्धिहाल्थ्यो नि। अलिकति लाज पछिको कामले गर कि, अलि लाज माना कि, लाज माना, लाजै नभएका नकचारहरू यी फेसबुकमा के अरे पोस्ट गर्छन् वेदमा विरोध, वेदमा एउटा पनि शब्द विरोधाभास छैन। तिम्रो बाइबलमा कतिवटा विरोधाभास देखेन, म प्रमाणित गरिदिन्छु। जिससले आफै भन्छ मनुष्यको पुत्र क्रुसमा टाँगिनेछ भनेको छ, त्यो पढेको छैन? अनि उसलाई थाहा छैन म को हुँ भन्ने। कृष्णले त गीतामा खोलेरै भन्नुभएको छ, म नै सर्वाधार हुँ भन्नुभएको छ, सम्पूर्ण सत्यको बीज म नै हुँ भन्नुभएको छ, ठोकेरै भन्नु। तर जिससले कहीँ पनि भन्न सकेको छैन म नै परमात्मा हुँ भनेर। तिमीहरूले भनेर हुन्छ म परमेश्वरको पुत्र हुँ भनेको छ, त्यसलाई मैले अपवाद गर्दिनँ, किनकि त्यो बेस्याएको थियो, आफ्नो आमाको नाम सम्मान गर्ने आधारमा म बेस्याको पुत्र हुँ भन्न सक्दैन, त्यही भएर म परमेश्वरको पुत्र हुँ भनेको छ, त्यसमा कुनै आपत्ति जनाउँदैन। तैपनि तिमीहरू के बुझ्छौ भनेर सोधेका चाहिँ छन्, जिसले त्यहाँ सोधेको छ।
कसैले एलिया भन्न थाले, कसैले के भन्न थाले, तर हामी त तपाईँलाई परमेश्वरको पुत्र मान्छौँ भनेको छ। तर उसले के भन्छ, मनुष्यको पुत्र अब क्रुसमा टाँगिने बेला भयो भनेर भनेकै छ जिससले। त्यहाँ पढेको छैन तिमीहरूले बाइबल? यशायामा भनेको इम्मानुएल येशू हो भनेर तिमीले जबरजस्ती ठोक्दिने, त्यो म हो, त्यो त पनि हुनसक्छ, इसाईका झोले हो। अलिकति बुझेर गर कि तिमीहरूलाई देख्दै मलाई अफसोस लाग्छ, तैपनि के कहिलेकाहीँ त देख्छु नि तिमीहरूको पोस्ट अन्धधुन्द पाराका तिनी गधे दिमागका, त्यहाँ फेरि पनि उत्तर दिने कोसिस गर्छु। सुरुमा तिम्रो यहोवाले प्रकाश बनाएको थियो नि, प्रकाशको विधान के थियो? प्रकाश तत्त्व होइन, अणुको सम्मिश्रण हो, त्यहाँ परमाणुको सम्मिश्रण छ। परमाणुको सम्मिश्रण हुनलाई चाहिने साधनहरू के के हुन्? उत्तर देऊ। उज्यालोमा के के हुन्छ? उज्यालो शब्द छ नि, त्यो सूर्यबाट उत्पन्न हुने जो छ नि प्रकाश, त्यसैलाई मात्रै उज्यालो भनिन्छ। उज्यालोहरू कुनै विधानलाई उज्यालो भनिँदैन। उज्यालो हुनलाई त्यहाँ ताप हुन जरुरी छ, जसलाई अहिले के भन्छन् भने फ्युल, अक्सिजन र हिट, यी तीनवटा भएपछि मात्र त्यहाँ अग्नि प्रज्वलित हुन्छ। त्यस्तै तिम्रो त ताप हुनलाई बन्ने साधन खै? तिम्रो बाइबलमा बनायो रे, केबाट बनायो? बन्ने साधन खै? कुनै कसैले घैँटो बनायो भने पहिले त्यहाँदेखि साधन उपलब्ध छ तब मात्रै घैँटो बनाउन सक्छ कुमार भाइले, नत्र सक्दैन। तिम्रो यहोवाले होजा कसलाई भन्यो त्यहाँ कोही उपलब्ध छ? तिमीले यो विश्लेषण गर्छौ? कुमारले घैँटो बनायो भने त्यो घैँटो कुमारले नै बनाएको होइन, कुमारको आर्टिस्ट मात्रै हो, कलाकृति मात्रै हो। त्यो घैँटो बनाउनलाई जति सामान चाहिन्छ नि सबै पहिलेदेखि छ र न घैँटो बनाउन सक्छ। पहिलेदेखि सामान छैन भने घैँटो केले बनाउँछ? तिमीसँग सुनै छैन अनि गहना बनाइदियो भनेर लगाइदिएर तिमी त्यो विश्वास गर्ने? सुन पहिलेदेखि छ तब न गहनाको कुरा आउँछ। प्रकाश हुने विधान पहिलेदेखि छ तब न आउँछ। त प्रकाश बन्ने कसरी भन्ने विधान पहिलेदेखि छ तब न त्यहाँ प्रकाशको कुरा आउँछ, उज्यालोको कुरा आउँछ। तिमीहरूको बाइबलमा त प्रकाश र उज्यालो कसरी बन्ने, के विधान हो भन्ने कुरा कहीँ पनि छैन। होजा भनेर होजा कसलाई भन्यो? कोही पनि थिएन, सृष्टि संरचना भएको थिएन अनि होजा कसलाई भन्यो? होजा भन्नलाई कोही चाहिन्छ भन्ने कुरा तिम्रो विश्लेषण छैन। कमसेकम सोच, नाम लिँदैन म कसैको। कोही इसाई माइकलाल जन्मेको छ भने प्रमाणित गरेर दिनुहोस् बाइबलमा होजा भनेर यहोवाले कसलाई भनेको थियो, किनकि क्रिएसनको विधान कहीँ पनि बाइबलमा छैन। जब क्रिएसनको विधान जहाँ छैन त्यो ज्ञान सत्य कुनै हालतमा हुँदैन, हुनै सक्दैन। किनकि क्रिएसनको विधान त हाम्रो मनुस्मृति पढ, मनुस्मृतिमा पुरै छ। वेद त छोड, वेद छोड, वेद त तिमीहरूले विश्लेषण गर्नै सक्दैन, किनकि तिम्रो बाइबलको यहोवाले नै वेदलाई विश्लेषण गर्न सक्दैन, किनकि यहोवा काल्पनिक हो, वेदको विश्लेषण बुद्ध पुरुष गर्न सक्छ। तिमीहरूको त्यो क्षमता छैन। तिम्रो बाइबल त टोयलेटमा हाल्न लायकै हो। मैले यसभन्दा पहिले पनि पहिलो भिडियोमा भनेको छु, मेरो मनुस्मृतिमा पूरा क्रिएसनको विधान छ। पहिले नियम बन्छ, त्यसै त्यो नियम लागू हुन्छ। तिम्रोमा नियमै नबनिकन होजा भन्छ, त्यो नियम कहाँ बनाएको थियो र होजा भनेको कसलाई के आधारमा भन्छ त्यसले होजा? र उज्यालो बनायो भने उज्यालो बन्नलाई के के चाहिन्छ तिमीहरूलाई थाहा छ? त्यो क्रिएसन विधान रश्मि खै, त्यसमा परमाणु खै, अणु खै, कहाँबाट आयो तिनीहरू? तिनीहरू कहिले बनाएको छ तिम्रो बाइबलको यहोवाले? अन्धधुन्द पाराले ठोकिदिने यहाँ अन्धधुन्द पाराले। हाम्रो वेदमा, हाम्रो महाभारतमा, हाम्रो रामायणमा, हाम्रो उपनिषदमा, हाम्रो स्मृतिमा कोही पनि विरोध छैन। सबैको अनुभव आफ्नो आफ्नो छ। वेद ईश्वरकृत ज्ञान हो, मनुस्मृति मनु महाराजको नियम हो, त्यो पनि आफ्नो अनुभवमा मनु महाराजले राजाले कसरी गर्ने, जनता कसरी चल्ने, वर्ण व्यवस्था के हो, जन्मको के हो, संस्कार के हो, त्यहाँ पुरै लेख्नु भएको छ। तिम्रो बाइबलमा त्यो छ। संस्कार थियो भने आदमले छोराछोरी बिहा गरिदिन्थ्यो, तिमीहरूले गरेर देखाऊ। लुतले आफ्नै छोरीसँग सेक्स गरेछ, इसाई नारी हो, तिमी पनि गएर बाउसँग सुत, सेक्स गरेर देखाऊ तिम्रो बाउसँग, त्यो तिम्रो संस्कार हो। अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ सारा, तिमीले पनि फुपूकी छोरी बिहा गरेर देखाऊ। पहिले तिमीले आफ्नो छोराछोरी बिहा गर्थ्यौ, तिमीले जन्माएका, किनकि छोराछोरी आदमका थिए तिम्रो बाइबल अनुसार, भने तिमीले आफ्ना छोराछोरी बिहा गर। त्यो पनि गर्दैनौ भने तिमी इसाई हुँदै होइनौ। त्यसपछि लुतले आफ्नो छोरीसँग सेक्स गरेको थियो, इसाई नारी हो, तिमी पनि गएर तिम्रो बुवासँग गएर सुत, सन्तान जन्माएर फैलाऊ, दुनियाँमा फैलिन्छ। त्यो पनि सक्दैनौ भने तिम्रो फुपूकी छोरी बिहा गरेर देखाऊ त। गर्छ होला निच पतित मलेसीहरूले त गर्छन्, ठुलो कुरो भएन। तर हामी उनीहरूलाई बहिनी भन्छ, काकाको छोरी, सानाबाको छोरी, ठुलियाको छोरी, सबै एउटी आमाले पनि, एउटी आमाको एउटी उनीबाट जन्मेको सन्तानमा पनि दुईटा दुध अलग अलग, एउटालाई एउटा दुध खुवाउने, जम्ल्या छोराछोरीमा नि एउटालाई अलग दुध खुवाउने, अर्कालाई अर्को दुध खुवाएर हुर्काउँछन्, तिनीहरू बिहा गर्नुहुन्छ। त्यसभन्दा पतित सिस्टम तिमीहरूको, त्यसभन्दा पतित संस्कार संसारमा कहीँ छ? तिमीहरूले बिहा गर्न हुने भनेको कस्तालाई भनी?
एउटी आमाले एउटी आमाको शरीरमा दुईटा दुध हुन्छ, त्यो दुधमा नि आधा एउटा दुध एउटा छोरालाई खुवाउनुहोस्, अर्को दुध अर्को छोरीलाई खुवाउनुहोस्, त्यही तपाईँले जन्माएका एउटी योनिबाट आएका छोराछोरी बिहा गर्नुहुन्छ। तिमीहरूको सिस्टममा छ, तिमीहरूको बाइबलमा छ त्यो नियम, छैन भन्छौ? पढेर हेर त्यहाँ। नेपाली इसाईहरू यो कहिले बुझेका छौ? नयाँ करार पढ्छु, पुरानो करार पढ त त्यहाँ के के छ? आदमले छोराछोरी बिहा गर्दैछ, तिमीहरूले कहिले गर्छौ? लुतले छोरीसँग सेक्स गरेर सन्तान जन्माएको छ, त्यो तिमीहरूले कहिले गर्छौ? अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ, त्यसलाई बिहा गरेर देखाऊ। तिमीहरूको संस्कारै पति संस्कार हो कि? अनि कहाँ बुझ्छौ त सत्य ज्ञान भनेको? पति संस्कारबाट आएको व्यक्तिले कहिले पनि सत्य संस्कार बुझ्न सक्दैन। हामी संस्कारबाट आएको छ, त्यो सत्य पतितलाई पतित भन्छौँ, सत्यलाई सत्य भन्छौँ। कुनै इसाईले प्रमाणित गर्न सक्छ कि सक्दैन, छोराछोरी बिहा गर्ने यसलाई बाइबलमा छैन भनेर प्रमाणित गरेर देखाओस्। खुला चुनौती बुद्ध पुरुषको तर्फबाट। अझै पनि कुनै इसाईहरूलाई प्रश्न भए प्रश्न गर्न सक्छ, म प्रमाणित गरिदिन्छु बाइबलबाट। तिम्रो छोराछोरी बिहा गर्ने विधान छ बाइबलमा, छोरीसँग सेक्स गरेको विधान बाइबलमा छ, र फुपूकी छोरी, मामाकी छोरी, कान्छाबाकी छोरी, कान्छाबाको छोरासँग बिहा गर्नुहुन्छ, तिम्रो दिदीबहिनीसँग बिहा गर्नुहुन्छ, तिम्रो बाइबलमा प्रमाणित छ। म प्रमाण गरिदिन्छु, खुला चुनौती। कुनै पनि इसाई नेपालको इसाई हो भने आफ्नै छोरी छोराछोरी बिहा गरेर देखा, छोरीसँग सेक्स गरेर देखा, तेरो छोरीसँग, अर्थात् कुनै स्त्री छ भने आफ्नो बाउसँग सेक्स गरेर देखा, तेरो लुतले यो कार्य भएको छ, लुतको इतिहासमा यो कार्य भएको छ, र अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ, तिमीहरूले गरेर देखाऊ। यो मेरो इसाईलाई खुला चुनौती।